विक्रम सम्वत 2078 साल बैशाख 14 गते बरुथिनी एकादशी परेको छ। यो दिन कस्ता कामहरू तपाई हामीले गर्ने त र जसरी पनि अनिवार्य पनि यस दिन गर्नुपर्ने कार्यहरू के के छन् त, यस विषयमा आज म चर्चा गर्नेछु। यस भिडियोमा वैशाख कृष्ण पक्षको एकादशीलाई बरुथिनी एकादशी भनेर भनिन्छ। शास्त्र अनुसार भूमिदान, हात्तीदान र घोडादानलाई सबैभन्दा उत्तम दान मानिन्छ मेरो प्यारे हजुर। यी दानहरूभन्दा पनि तिलदानलाई अझ धेरै महत्त्व दिन्छ। तिलदान भन्दा पनि अझ ठुलो दान भनेको सुनदानलाई विशेष महत्त्व दिइन्छ। तिलदान भन्दा पनि महत्त्व भन्दा पनि ठुलो अन्नदान, अन्नदान भन्दा पनि ठुलो कन्यादान र कन्यादान भन्दा पनि अझ ठुलो, अझ विशेष महत्त्व बोकेको यो वैशाख कृष्ण पक्षको एकादशी बरुथिनी एकादशी हो। बरुथिनी एकादशीको महत्त्व र महिमा अनि स्वयं भगवान श्री कृष्णले युधिष्ठिरलाई बताउनु भएको सन्दर्भसँग जोडेर यावत प्रसङ्गहरू तपाई समक्ष प्रस्तुत गर्ने अनुमति माग्छु मेरो प्यारे हजुर। कुरुक्षेत्रमा सूर्यग्रहणको बेला जब कुरुक्षेत्रमा सूर्यग्रहण लाग्यो, यो समयमा सुवर्ण दान गर्दा कमाइएको पुण्य बराबर, अर्थात् कुरुक्षेत्रमा सूर्यग्रहणको बेला सुवर्ण दान गर्दा कमाउने पुण्य बराबर बरुथिनी एकादशीको व्रत बस्नाले त्यो पुण्य प्राप्त हुन्छ भनेर धर्मशास्त्रमा उल्लेख गरिएको छ। एकादशी महात्म्यमा बताइएको छ मेरो प्यारे हजुर। त्यसै कारण यस बरुथिनी एकादशीको व्रत बस्नका लागि तपाई सबैलाई अपिल गर्छु मेरो प्यारे हजुर। कलियुगमा जन्मिएपछि अरू केही गर्न सकिएन, अरू पूजापाठ गर्न सकिएन भने पनि कमसेकम एकादशीको व्रत गर्नुपर्ने हुन्छ। एकादशीले हामीले जान अनजानमा गरेका पाप कर्महरूको नष्ट भएर जान्छ। त्यसै कारण यस बरुथिनी एकादशीको व्रत बस्न अघिल्लो दिन भनेको दशमीकै दिनदेखि लसुन, प्याज तथा मांसाहारी भोजनलाई त्याग्नु पर्यो, हैन? र दशमीकै दिन काँसको थालमा एकपटक मात्रै भोजन गरेको अझ राम्रो हुन्छ। दशमीकै दिन मात्रै तपाईले एक छाक भोजन गर्ने, त्यो पनि एक छाक भोजन गर्दा काँसको थालमा भोजन गर्ने। र एकादशीको दिन बिहानै उठेर स्नान आदि गर्ने, सफा वस्त्र धारण गर्ने, शुद्ध भएर व्रत बस्नु पर्यो। अब तपाई हामीले जान्नुपर्ने कुरा, यो बरुथिनी एकादशीको व्रत बस्दा दशमीकै दिनबाट खान नहुने कुराहरू के के हुन् म बताउँछु। मुसुरोको दाल नखानुस्, चना र चनाको दाल खान भएन यो दिनबाटै। एकादशीको दिन त खान हुँदै भएन, अघिल्लो दिनबाटै खान भएन। कोदो खान भएन, साग खान भएन, मह खान भएन, हैन? दुई छाक भोजन पनि खान भएन र अर्काको अन्न पनि यो दिन खान हुँदैन। अर्काको घरमा गएर पनि नखानुहोस्। यस्ता कार्यहरू गर्न हुँदैन। दशमीको दिनबाटै एकादशीको दिनसम्म तपाईले खान भएन। भोलिपल्ट एकादशीको भोलिपल्टबाट बल्ल खानुभयो। मैले अघि भन्दै थिएँ, एकादशीको दिन बिहानै उठेर स्नान आदि गरेपछि सफा वस्त्र लगाएर, हैन, आज म यसरी व्रत बस्छु भनेर सङ्कल्प गर्नु परि नै हाल्यो, हैन। भगवान श्री हरि विष्णु अर्थात् भगवान श्री नारायणको पूजा गर्ने हो यो दिन। तपाईले जुनसुकै व्रत गरे पनि दिउँसोमा सुत्न हुँदैन भन्ने कुरा पनि हेक्का राख्नु पर्यो। व्रत बसेको छ भने दिउँसो मजाले सुत्दिने काम गर्न भएन, हैन, यो काम पनि गर्न भएन तपाईले। र पान पनि खान हुँदैन यो दिन। हामीले जान्नुपर्ने कुरा भनेको यो दिन पानको सेवन पनि वर्जित छ। अर्काको निन्दा गर्न भएन, जुवा खेल्न भएन, क्रोध गर्न भएन, झुटो बोल्न भएन, नुन खान भएन। यी कार्यहरू पनि वर्जित कार्य अन्तर्गत पर्छन् मेरो प्यारे हजुर। एकादशी भन्नासाथ हरेक एकादशीमा हामीले गर्ने पूजा भनेको भगवान श्री हरि विष्णुकै हो। हरेक एकादशीको अलग अलग महत्त्व छ, अलग अलग अस्तित्व छ। त्यसै कारण फरक फरक एकादशीमा अलिकति त्यो एकादशीको महत्त्वसँग जोडेर हामीले केही कुराहरूमा ख्याल राख्नुपर्ने कुरा मात्रै हो। हरेक एकादशीको महत्त्व अलग भए जस्तै बरुथिनी एकादशीको महत्त्व पनि बेग्लै छ। यसरी जसले विधिपूर्वक एकादशीको व्रत गर्छ, जसले पूर्ण विधि विधान स्वरूप बरुथिनी एकादशीको व्रत गर्छ र अर्को दिन भनेको द्वादशीको दिन ब्राह्मणलाई अन्नदान गर्दछ भने मात्रै उसको व्रत पूर्ण रूपले सफल हुन्छ, व्रत सकिन्छ। यसरी श्रद्धा भक्तिले यो बरुथिनी एकादशीको व्रत बस्नाले तपाईको मनोकामना त पूर्ण हुन्छ नै, सम्पूर्ण पाप पनि यो जीवनकालमा जान अन्जानमा गरेका पाप कर्मबाट मोक्ष मिल्छ, मुक्ति मिल्छ। त्यसै कारण तपाईलाई व्रत बस्न म अपिल गर्छु। अब व्रत बस्नै नसकिने परिस्थिति भयो भने पनि यो दिन पूर्ण रूपले सात्विक रहने कुरा पनि रहँदै गयो। अब तपाईले बरुथिनी एकादशीको व्रत कसरी गर्ने त म छोटकरीमा बताउने अनुमति माग्छु है। एकादशीको दिन वर्जित गरिएका कार्यहरूको छोटकरीमा बताउँछु। सबभन्दा पहिला एकादशीको दिन चामल नखानुहोला, हैन। बरुथिनी एकादशीको दिन चामल सेवन नगर्दै नगर्नुहोस्। एकादशीको दिन दाँत नमाज्ने पनि भनिन्छ, दाँत पनि नमाज्नुहोस्, किनकि त्यो मञ्जनमा तपाईले प्रयोग गर्ने, हामीले प्रयोग गर्ने मञ्जन हुन्छ नि, त्यो मञ्जनमा चाहिँ नुनको प्रयोग भएको हुन्छ, विभिन्न केमिकलहरूको प्रयोग हुने भएको कारणले गर्दा मञ्जन प्रयोग गरेर दाँत नमाज्नुहोस्, हातले माझ्नुहोस् बरु, हैन। कुनै ब्रस वा रुखको हाँगाले, ब्रसले मात्रै माझ्न सकियो, हैन, अथवा कुनै रुख बिरुवाको डाँठले माझ्न पनि मिल्छ, तर मञ्जन प्रयोग यो दिन वर्जित छ है। यो दिन तपाईले दाँत चाहिँ यसरी माझ्ने हो। र यो दिन तपाईले झुटो कुरा बोल्नै भएन। मैले अघि पनि भने, कसैको ज्यान बाँच्छ भने झुटो बोल्ने कुरा भयो, नत्र कसैलाई तपाईको कारणले कसैको ज्यान जाँदै थियो, कोही ठुलो परिबन्धमा फस्दै थियो भने त्यो अवस्थामा बचाउने कुरामा बाहेक तपाईले झुट बोल्न त के झुट सोच्न पनि वर्जित छ। एकादशीको दिन झुट बोल्नु र झुट कार्यको सोच मनमा ल्याउनु पनि महापाप मानिन्छ। झुट बोल्ने व्यक्तिको मन दूषित हुन्छ। मन दूषित हुने व्यक्तिले दूषित मनले भगवानको भक्ति र आराधना गरेको कुनै पनि अर्थ हुँदैन। एकादशीको व्रत बसेको बेला श्रीमान श्रीमतीले आपसमा शारीरिक सम्बन्ध नबनाउनु होला, हैन। यसलाई पनि पाप कार्यमा यो दिन व्रत बसेको बेलामा शारीरिक सम्बन्ध समागम गर्नु पनि पाप कार्यमा गनिन्छ, हैन। ब्रह्मचर्यको पालना गर्नु पर्यो। यी कुराहरू हुन् मोटामोटी। अरू एकादशीमा तपाईले जसरी शुद्धतामा ख्याल राखेर व्रत बस्नुहुन्थ्यो, त्यसै गरी यस वर्षको यो बरुथिनी एकादशीको पनि व्रत तपाईले पूर्ण विधि विधान त बस्नुहोस्। दशमीको दिनबाटै तपाई शुद्ध रहनुहोस्, एक छाक मात्रै काँसको थालमा भोजन ग्रहण गर्नुहोस् र बस्नुहोस्। अनि जब तपाई द्वादशी एकादशीको दिन सकिन्छ, भोलिपल्ट द्वादशीको दिन ब्राह्मणलाई अन्नदान गर्नुहोस्। त्यसपछि आफूले गर्ने कार्य कर्मसँगै तपाईको यो व्रत पूर्ण हुनेछ। ल त मित्र, यो बरुथिनी एकादशीको व्रतबाट तपाईले आफ्नो जीवनकालमा जान अनजानमा गर्नुभएका पाप कर्मबाट तपाईलाई मोक्ष प्राप्ति होस्। हामीले जीवनमा यो कलियुगमा जन्मिएपछि अरू केही गर्न सकिएन भने पनि एकादशीको व्रत बस्नु महत्त्वपूर्ण मानिन्छ। तिनै एकादशीको पंक्तिबाट यो एकादशीको व्रतलाई नछोड्नुहोस्। सक्दै नसक्ने, भ्याउँदै नभ्याउने परिस्थिति छ भने पनि कम्तीमा पनि यो दिन ओम नमो भगवते वासुदेवायको मन्त्रोच्चारण, यो दिन पूर्ण रूपले सात्विक, आफ्नो घरमा मात्रै भोजन गर्ने, लसुन प्याज अमिलो पिरो चिल्लो नखाने सकेसम्म पूर्ण रूपले सात्विक रहेर सफा सकारात्मक सोच राखेर ओम नमो भगवते वासुदेवायको मन्त्रोच्चारण गर्दै आफ्नो कर्ममा तल्लीन रहन त सकियो नि। ओम नमो भगवते वासुदेवाय।